जनयुद्ध चल्दै गयो। 57 सालमा म पनि माओवादी पार्टीमा लागेँ। हामी त प्रयोग भयौँ भन्दैछु त, लागे।
धेरै मान्छे लागे नि,
57 सालको जेठ असारमा दिल्लीमा चाणक्यपुरी होटलमा, होटल लीलामा यी सबै बसे नेपालका नेता। गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन त्यतिकै भनेको पछाडि गरे मान्छे पठाएको छ गिरिजाले, सबै नेता बसेर यो राजदरबार चाहिँ कसरी हटाउने त?
उहाँ आफै पनि बसे हो त्यसमा।
बिउ कहाँ रोपेको छ त? अनि बिपीलाई कहाँ ल्याएर रोपेको छ त? 2007 6 4 सालमा काङ्ग्रेस उत्पत्ति गराउँदा कहाँको बिउ हो त? अघि मैले भने 6 सालको बिउ कहाँको, जहाँको हो?
तपाईँले जहाँ भन्नुभयो त्यहीँको हो।
अब राज संस्थालाई कसरी हटाउने? राजा वीरेन्द्र नहटाइ त हिन्दू राष्ट्र हट्दैन। त्यस पछाडि यिनीहरूको प्लान भएर मार्ने प्लान भयो 58 सालमा, र यी दलसहित मिलेर राजदरबारको हत्याकाण्ड भयो।
58 सालमा
यसमा राजा ज्ञानेन्द्रलाई दोष लगाए, तर राजा ज्ञानेन्द्रलाई बचाएको हो त्यतिखेर। किन बचाएको भन्दाखेरि दोष त लाउनु पऱ्यो नि त केही त, नभए त अन्यल हुन्छ। त्यस पछाडि 58 साल जेठ 19 गते राजदरबारको हत्याकाण्ड भयो। हाम्रा विष्णुको अवतार राजा रानी भनेर भन्थ्यौँ, सबै मारियो मारियो।
परिवार सबै मारिए।
त्यस पछाडि भयोभरको दोष राजा ज्ञानेन्द्रलाई लगाइयो। राजा ज्ञानेन्द्रलाई लगाएर के भयो भन्दाखेरि 62-63मा आएर के भयो भन्दाखेरि जनआन्दोलन गराइयो। जनआन्दोलनले के प्राप्ति गर्यो भन्दाखेरि नयाँ संविधान, अन्तरिम संविधान बनायो।